ओम श्री गणेशाय नमः। आज यी दुई राशिहरूलाई सवारी साधनबाट चोटपटकहरू लाग्न सक्छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 22 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 6 तारिक मंगलबार रहेको छ। आज साउन महिनाको शुक्ल पक्ष द्वितीय तिथि रहेको छ भने मघा नक्षत्र बालवकरण वरियाम योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि सिंह राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:29 छ भने साँझ सूर्यास्त 6:49 सम्म रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 22 गते विशेष काम गर्ने राम्रो समय बिहानको 8:06 देखि बिहानको 8:14 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 8:50 देखि बिहानको 10:30 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ, मान सम्मान बढ्नेछ। आज बोलीको भरमा काम सम्पन्न हुने योग रहेको छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आज स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। आज पशुपालन तथा कृषिको क्षेत्रमा राम्रो लाभ मिल्ने योग रहेको छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। धेरै श्रमपछि अलि कम मात्र प्रतिफल पाइने समय छ। आज भएको रकम बचाउन नसकिएला। सरसामान चोरी वा नष्ट हुने योग देखिन्छ, सचेत रहनुहोला। आज विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। आज सहयोगीहरूले काममा साथ दिनेछन्। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज कामको दायित्व बढ्नेछ। परिवारमा खर्च बढ्न सक्छ। आज उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ, सचेत रहनुहोला। आज अधिकार प्राप्तिका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। आज प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका काम सम्पन्न हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। आज धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आज पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी भइएला। प्रतिष्ठित काम गर्ने मौका छ। आज व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग देखिन्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। आज राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। आज प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ। आज आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज काममा सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। आज अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दामी नाम र प्रतिष्ठा कमाउने बेला छ। आज दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। आज पढाइमा प्रगति हुनेछ। वैदिक प्रतिस्पर्धामा विजयी भइनेछ। आज प्रतिष्ठित काम सम्पन्न गर्ने मौका छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज विगतका काममा समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने देखिन्छ। आज अनावश्यक यात्रा पनि हुन सक्छ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। आज उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। आज मनपर्ने वस्त्र अलंकार आदि उपहार पाइने योग छ। कामबाट फुर्सद मिल्नेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पन्न हुनेछन्। आज इष्ट देवताको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ, सचेत रहनुहोला। आज दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। आज सवारी साधनको प्रयोगमा अलि सावधान अपनाउनुहोला।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएको काम सम्पन्न हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। आज विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आज धनको अभावले अलि सताउनेछ। काममा माता पिताको सहयोग प्राप्त होला। आज कृषि चौपायाबाट लाभ मिल्नेछ। आज नयाँ काममा हात हाल्ने समय आएको छ। स्थायी सम्पत्ति जोड्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। आज भाग्य उन्नतिको समय छ। आज सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। आज प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। आज मान सम्मान पनि पाइएला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज दिन महत्त्वपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना छ। आज आम्दानी प्रशस्तै बढ्नेछ। अतिथिपूर्ण सम्मान पाइएला। आज अलि बाध्यताका काममा जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। आज सानो प्रयत्नले राम्रो फाइदा उठाउन सकिनेछ। आज कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। आज कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। आज भूमि तथा मातृधनबाट लाभ लिने समय छ। आज बिग्रिएको सम्बन्ध र विगतको कमजोरीलाई सुधार गर्ने मौका छ। हजुरहरूको राशिफल जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना अनि कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरहरूको कुण्डली हेरेर हजुरहरूको समस्या सावधान गर्ने तरिका भनिदिनेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।